नमस्कार, अरनिको खबरमा स्वागत छ। म सुप्रिया कटुवाल। सुरुमा मुख्य खबर। संसदीय सुनवाई विशेष समितिमा प्रधान न्यायाधीशमा जोशीको नाम अनुमोदन गर्न अझै अलमलमा। जोशीको नाम अनुमोदन नगर्ने सत्तापक्षका सांसदको अडान। नेपाल र चीनबीच गैर सरकारी संस्थाहरूलाई संयुक्त रूपमा परिचालन गर्ने सहमति। सामुदायिक विकास र विपद व्यवस्थापनमा चीनले सहयोग उपलब्ध गराउने प्रतिबद्धता। सरकारलाई दिएको समर्थन तत्काल फिर्ता नलिने राजपाका नेता महतोको प्रश्नोक्ति। आफूहरूको माग सम्बोधन हुने आशा जीवितै रहेको उल्लेख। वैशाखी यता विपदका घटनाबाट मुलुकभर 455 जनाको मृत्यु। डुबेर मृत्यु हुनेको संख्या सबैभन्दा धेरै। मध्य भियतनाममा भएको सवारी दुर्घटनामा एकै परिवारका 14 जनाको मृत्यु। प्रहरीद्वारा घटनाको अनुसन्धान सुरु। र राष्ट्रिय खेलकुद नीति 2067 परिमार्जनको तयारी। परिमार्जन गर्नुपर्ने विषय निर्क्योल गरी मस्यौदा बनाएर विभिन्न चरणमा सरकारवालासँग छलफल। अब खबर विस्तारमा। प्रस्तावित प्रधान न्यायाधीश दीपकराज जोशीबारे निर्णय लिन बसेको संसदीय सुनवाई विशेष समितिको बैठक बुधबारसम्मका लागि स्थगित गरिएको छ। समितिको सोमबार बसेको बैठकले पनि प्रस्तावित प्रधान न्यायाधीश जोशीबारे निर्णय लिन नसकेपछि बैठक बुधबारसम्मका लागि स्थगित गरिएको हो। विषयवस्तुमा गम्भीरतापूर्वक छलफल भए पनि निचोडमा पुग्न नसकेकाले बुधबार फेरि बैठक बस्ने निर्णय गर्नु परेको समितिका ज्येष्ठ सदस्य लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो।
यो समितिले बडो गम्भीरता साथ आज बसेका छ, विषयवस्तुमा छलफल गरेका छ र छलफल गरिकन हामीले निचोडमा अहिले नपुगेको कारणबाट आजको अहिलेसम्मको बैठक स्थगित छ। फेरि हामी पर्सि 3 बजेको लागि बस्दैछौँ।
प्रस्तावित प्रधान न्यायाधीश जोशी विरुद्ध शैक्षिक योग्यताको प्रमाणपत्रमाथि नै प्रश्न उठेपछि समितिका सदस्यहरू जोशीलाई प्रधान न्यायाधीश बनाउने नबनाउने दुई पक्षमा विभाजित भएका छन्। गत बिहिबार भएको सुनवाईमा जोशीले मुद्दा फैसलाका क्रममा लगाइएको आरोपको चित्त बुझ्दो जवाफ नदिएको र न्यायालयको भाव योजनाबारे पनि स्पष्ट योजना पेश गर्न नसकेको समितिका सदस्यहरूको निष्कर्ष छ। बैठकमा सत्तारूढ नेकपा कम्युनिस्ट पार्टी नेकपाका सांसदहरूले जोशी विरुद्धको उजुरी गम्भीर प्रकृतिको देखिएको भन्दै प्रधान न्यायाधीशमा अनुमोदन गर्न नसकिने सम्मको धारणा राख्नु भएको समितिका एक सदस्यले बताएका छन्। यता प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सदस्यहरूले भने प्रस्तावित प्रधान न्यायाधीश जोशीबारे निर्णय लिन ढिलाइ गर्न नहुने धारणा राख्दै आएको बताइएको छ। प्रस्तावित प्रधान न्यायाधीशको शैक्षिक योग्यताको प्रमाणपत्र र फैसलाहरू विवादमा परेको तथा समितिमा न्यायालयलाई कसरी अघि बढाउने भन्ने स्पष्ट योजना पनि पेश गर्न नसकेको भन्दै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदहरू असन्तुष्ट छन्। नेपाल र चीनबीच गैर सरकारी संस्थाहरूलाई संयुक्त रूपमा परिचालन गर्ने सहमति भएको छ। समाज कल्याण परिषद र चीनको China NGO Network for International Exchange CNI बीच दुवै देशका गैर सरकारी संस्थाहरूलाई संयुक्त रूपमा परिचालन गर्ने समझदारी पत्रमा हस्ताक्षर गरिएको हो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापा र चीनका उपविदेश मन्त्री वाङ याजुनको उपस्थितिमा काठमाडौँमा परिषद सदस्य सचिव दिल्ली भट्ट र चीनको सीएनआईका सदस्य सचिव झु रोइले गर्नुभएको 3 वर्षीय समझदारी पत्रमा नेपालको शिक्षा, स्वास्थ्य, सामुदायिक विकास र विपद व्यवस्थापनमा गैर सरकारी संस्था मार्फत चीनले सहयोग उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरिएको छ। 3 वर्षीय समझदारी पत्रमा चीनले नेपालको विकास सहायता उपलब्ध गराउँदा नेपालको प्रचलित कानून अनुरूप सञ्चालन गर्ने पनि स्पष्ट पारिएको छ। कार्यक्रममा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थापाले समझदारीलाई प्रभावकारी ढंगले अघि बढाउन दुवै मुलुकका सरकार प्रतिबद्ध रहेको बताउनुभयो।
एउटा विकास निर्माण गर्नको लागि, यो देशलाई आमूल परिवर्तन गर्नको लागि, सहयोग गर्नको लागि जुन चीन सरकारले जुन सहयोग गर्नको लागि आतुरता देखाएको छ र खास गरी विगत जुन जुन 6 दिने हाम्रो देशको प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीको जुन चाइना भ्रमण रह्यो, त्यो भ्रमणको बेलामा विभिन्न सम्झौताहरू भए देशको विकासको लागि, जो समाजको विकासको लागि र दुई देशलाई सम्बन्ध अझै प्रगाढ बनाउनको लागि जुन खालको सम्बन्ध कायम भयो, त्यो सम्बन्ध अनुसार पनि आम जनताको बिचमा त्यो सम्बन्धले धेरै सकारात्मक सन्देश दिएको छ।
समझदारी पत्रमा समाज कल्याण परिषदको संस्थागत विकासका लागि पनि आवश्यक सहायता उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरिएको छ। सरकारले कार्यक्षेत्रमा खटिँदा मृत्यु भएका सैनिकका परिवारलाई 7 वर्षसम्म पूरा पारिश्रमिक उपलब्ध गराउने व्यवस्था गरेको छ। उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले कार्यक्षेत्रमा खटिँदा मृत्यु भएका सैनिकका परिवारलाई 7 वर्षसम्म पूरा पारिश्रमिक उपलब्ध गराउने व्यवस्थासहित सैनिक सेवा नियमावली 2069लाई संशोधन गरिएको जानकारी गराउनु भएको हो। सोमबार सैनिक मुख्यालय भद्रकालीमा आयोजित वीरगति प्राप्त गरेका सैनिक परिवारको एक दिने कार्यशाला गोष्ठीमा बोल्दै उहाँले पीडित सैनिकका परिवारलाई राहत दिन सरकारले सैनिक सेवा नियमावली संशोधन गरेको पनि स्पष्ट पार्नुभयो। गत असार 20 गते बसेको मन्त्री परिषद बैठकले संशोधन गरेको नियमावलीमा कार्यक्षेत्रमा खटिँदा मृत्यु भएका सैनिक जवानको एक तह स्वत बढुवा गर्ने व्यवस्था पनि गरिएको छ।
विभेदपूर्ण स्थिति थियो, त्यसलाई अन्त्य गरिएको छ। अब नेपाली सेनाका परिवारहरू जो विभिन्न कारणले पीडित हुनुहुन्थ्यो, त्यो विभेद अन्त्य गरिएको छ। यसको यो निवृत्ति भरण र उपदान सम्बन्धमा यसमा केही कुराहरू छन्। खास गरी कार्यक्षेत्रमा खटिँदा सैनिक जवानको मृत्यु भएमा एक तह बढुवा गरिने जुन व्यवस्था थियो, हो त्यो चिज अब कायम राखिएको छ। हामीले यसरी अशक्त वृत्ति सम्बन्धमा त्यसमा पनि अब परिवर्तन भएको छ।
कर्तव्य पालनाको सिलसिलामा कुनै सैनिक बेपत्ता, अशक्त वा घाइते र मृत्यु भएमा निजको परिवारले निवृत्ति भरण र उपदान पाउने व्यवस्था पनि संशोधित सैनिक सेवा नियमावलीमा गरिएको छ। त्यसैगरी सरकारले बेपत्ता, अशक्त वा घाइते र मृत्यु भएमा सैनिकका छोराछोरीलाई शैक्षिक भत्ता उपलब्ध गराउने व्यवस्था पनि गरेको छ। राष्ट्रिय जनता पार्टी नेपालले सरकारलाई दिएको समर्थन तत्काल फिर्ता नलिने स्पष्ट पारेको छ। राष्ट्रिय जनता पार्टी नेपालका नेता राजेन्द्र महतोले सरकारलाई दिएको समर्थन फिर्ता लिने अवस्था आइ नसकेको प्रतिक्रिया दिनुभएको हो। उहाँले केही दिन कुर्ने र त्यसो गर्दा पनि संविधान संशोधन लगायत आफूहरूको माग सम्बोधन नगरे सरकारबारे पुनर्विचार गर्न बाध्य हुने पनि स्पष्ट पार्नुभयो। सोमबार संचारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै नेता महतोले सरकारका सबै काम कारवाहीमा सन्तुष्ट हुन नसके पनि आफूहरूको माग सम्बोधन गर्ने आशा भने रहेको उल्लेख गर्नुभयो।
भेटघाट र ज्ञापन पत्रले मात्र पुगेन भने चेतावनी पत्र दिने, अल्टिमेटम दिने सम्मको अवस्था आउन सक्छ र सडक सदनमा दबाब दिने कार्यक्रम आउन सक्छ, सडकमा दबाब दिने कार्यक्रम आउन सक्छ। तर अझ केही दिन पर्खौँ भनेर हामी पर्खिरहेको हो, गर्ला कि भनेर पर्खिरहेको हो। गरेन भने त दबाब दिनलाई जे जति गर्नुपर्छ सदनदेखि सडकसम्म त्यो हाम्रो बाध्यता हुन्छ त्यति बेला। तर अहिले नै आजकै दिनमा त्यो अवस्था आइसकेको छैन।
नेता महतोले सरकारसँग 2/3 रहेकाले संविधान संशोधन हुने विश्वास पनि व्यक्त गर्नुभयो। सरकारले पार्टीका सांसद रेशमलाल चौधरी लगायतका नेता कार्यकर्तामाथि लगाइएको झुटा मुद्दा अझै फिर्ता नलिएकोमा नेता महतोको असन्तुष्टि छ। 4 महिनामा विपदका घटनाबाट मुलुकभर 455 जनाको ज्यान गएको छ। गृह मन्त्रालयका अनुसार 2072 वैशाख 1 गतेदेखि साउन 12 सम्म डुबेर आगलागी, डुङ्गा सवार, बाढी पहिरो, लेक लाग्नु, चट्याङ लगायत विपदका घटनाबाट मृत्यु भएको हो। मन्त्रालयको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका प्रमुख शङ्कर हरि आचार्यका अनुसार त्यस अवधिमा डुबेर 272, डुङ्गा पल्टिएर 1, आगलागीबाट 10, बाढीबाट 28, पहिरोबाट 43, वर्षाबाट 7, लेक लागेर 12 र चट्याङबाट 40 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 309 पुरुष र 146 महिला छन्। यस्तै विपदका घटनामा परी 72 जना बेपत्ता हुनका साथै 2230 जना घाइते भएका छन्। साथै 3775 घर प्रभावित र 201 गोठमा क्षति पुगेको छ। यस वर्ष विपदबाट मात्र मुलुकमा 1 अर्ब 94 करोड 84 लाख 18 हजार बराबरको क्षति पुगेको मन्त्रालयले जनाएको छ। गत वर्ष विपदमा परी देशभर 597 जनाको ज्यान गएको थियो, जसमा 357 पुरुष र 240 महिला थिए। सरकारले सिंहदरबारभित्र बालश्रम प्रयोगमा रोक लगाएको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले सरकारले सोमबारबाट लागू हुने गरी सिंहदरबारभित्र बालश्रम प्रयोगमा रोक लगाउने निर्देशन दिएको बताउनु भएको हो। उहाँले सिंहदरबारभित्रै बालश्रमको प्रयोग भइरहेको पाइएपछि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको निर्देशनमा आफूले बालश्रम प्रयोगमा प्रतिबन्ध गराउन कडा निर्देशन दिनु परेको स्पष्ट पार्नुभयो। सरकारले विक्रम सम्वत 2082 सालभित्र बालश्रम निवारण गरिसक्ने लक्ष्य लिएको छ। मन्त्री विष्टले सोही लक्ष्य पूरा गर्न सरकारले बालश्रम निवारणका लागि व्यवस्थित कार्ययोजना ल्याउने घोषणा गर्नुभयो।
र बालबालिकाहरूको भविष्यलाई स्वस्थ बनाउने सन्दर्भमा सरकार गम्भीर छ। सरकारको तर्फबाट बाल श्रम निवारण योजना पारित भइसकेको छ। केही अत्यन्त जोखिमपूर्ण र शोषणमूलक बाल श्रमलाई विक्रम सम्वत 2079 सालसम्म र सम्पूर्ण प्रकारको बाल श्रमलाई 2082 सम्म अन्त्य गर्ने घोषणाका साथ सरकार अगाडि बढेको छ। यो घोषणा केवल घोषणाको लागि होइन, यो घोषणा व्यवहारमा कार्यान्वयन गर्नको लागि सरकारले गुरु योजना बनाएको छ।
कार्यक्रममा इट्टा व्यवसायीहरूले आजैबाट लागू हुने गरी आफ्नो उद्योगमा बालश्रम प्रयोग नगर्ने घोषणा गरेका थिए। 2082 सालभित्र मुलुकबाट बालश्रम निवारण गर्ने सरकारको घोषणालाई साथ दिन आफूहरूले पनि बालश्रम प्रयोग नगर्ने घोषणा गरेको नेपाल इट्टा उद्योग महासंघका अध्यक्ष महेन्द्र बहादुर चित्रकारले जानकारी दिनुभयो।
हालै नेपाल सरकारबाट स्वीकृत भई कार्यान्वयनको चरणमा रहेको बालश्रम निवारण राष्ट्रिय गुरु योजना 2075 देखि 2085 का मुख्य दुई लक्ष्य विक्रम सम्वत 2079 सम्म अमर्यादित र शोषणयुक्त बालश्रमको अन्त्य गर्ने र दुईमा 2082 सम्म सबै प्रकारका बालश्रम निवारण गर्ने तोकिएको छ। अत यो बृहत राष्ट्रिय लक्ष्य समयमा नै हासिल गर्न गराउन मुलुकभरका सबै इट्टा व्यवसायीको तर्फबाट नेपाल इट्टा उद्योग महासङ्घ माननीय श्रम मन्त्री, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीज्यूको समुपस्थितिमा आज मिति 2075 साउन 14 गतेदेखि मुलुकभरका इट्टा उद्योगमा कुनै पनि प्रकारको बालश्रमको प्रयोग गर्न नपाउने साझा प्रतिबद्धता व्यक्त गर्दै घोषणा गर्दछु।
मन्त्री विष्टले बालश्रम प्रयोग नगर्ने इट्टा व्यवसायीहरूको प्रतिबद्धताको स्वागत गर्दै सबै उद्योगीहरूले बालश्रम प्रयोगमा रोक लगाउन ढिलाइ गर्न नहुने बताउनुभयो। नेपालमा हाल करिब 1100वटा इट्टा उद्योग रहेको पाइएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिकका अध्यक्ष पशुपति शमशेर राणाले सरकारले जनतालाई थप पीडा दिने काम मात्रै गरेको बताउनु भएको छ। अध्यक्ष राणाले चर्को मूल्य वृद्धि, कर थोपरेर तीनवटै तहको सरकारले जनतालाई थप पीडा दिएपछि सरकार विरुद्ध आन्दोलनको कार्यक्रम घोषणा गर्नु परेको पनि स्पष्ट पार्नुभयो। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै 2047 साल यताकै शक्तिशाली सरकार बने पनि यसले आफ्नो अस्तित्व रहने गरी दायित्व वहन गर्न नसकेको आरोप पनि लगाउनुभयो।
भव्य विरोध प्रदर्शनी गएको गर्ने भएको छ। त्यो विरोध प्रदर्शनी अहिलेको जुन चर्को महँगी नेपाली जनताले भोग्नु परिरहेको छ, जुन करको भार तीन तहको सरकारले गाउँपालिका, नगरपालिका, प्रान्त र केन्द्रीय सरकार भएर सबैको काम नेपाली जनताको ढाड सेक्ने र उनीहरूलाई कर थोपार्ने काम भइरहेको छ। यो कुराको हामीहरू चर्को विरोध गरेर 16 गते प्रदर्शनी गर्ने भएका छौँ। साथीहरू, अहिलेको परिस्थिति नेपालको लागि भलो हुनुपर्ने बेला 47 सालदेखि अहिलेसम्म सबभन्दा शक्तिशाली सरकार दुई तिहाईको मत लिएर सरकारमा बसेको छ।
अध्यक्ष राणाले सरकार अधिनायकवादतर्फ उन्मुख रहेको दावी पनि गर्नुभयो। राप्रपा प्रजातान्त्रिकले आगामी 16 गते बुधबार महँगी नियन्त्रण गर्न माग गर्दै सरकार विरुद्ध काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन कार्यक्रम आयोजना गरेको छ। संघीय राजधानीका ठूला अस्पतालले नै फोहोर पानी प्रशोधन नगरी सिधै सार्वजनिक ढलमा मिसाउने गरेको एक अध्ययनले देखाएको छ। वन तथा वातावरण मन्त्रालय अन्तर्गतको वातावरण विभागले हालै काठमाडौँ उपत्यकाका अस्पतालमा भइरहेको फोहोर व्यवस्थापन सम्बन्धमा गरेको स्थलगत अध्ययन प्रतिवेदनले यो विषय उजागर गरेको हो। विभागले अध्ययनका लागि उपमहानिर्देशक सफला श्रेष्ठको संयोजकत्वमा वन तथा वातावरण मन्त्रालय, स्वास्थ्य विभाग, फोहोर मैला व्यवस्थापन प्राविधिक सहयोग केन्द्रका प्रतिनिधि र विभागका 4 जना प्राविधिक सहितको समिति गठन गरेको थियो। समितिले नमुनागत रूपमा छनौट गरी उपत्यकाका निजामती कर्मचारी अस्पताल, तेलगंगा आँखा अस्पताल, ग्रान्डे इन्टरनेसनल हस्पिटल र बयोदा अस्पतालमा स्थलगत अनुगमन गरेको थियो। अध्ययनका क्रममा 4 अस्पतालमध्ये ग्रान्डे अस्पतालमा मात्र फोहोर पानी प्रशोधन केन्द्र सञ्चालनमा रहेको र त्यो पनि नियमित सञ्चालन नभएको देखिएको उपमहानिर्देशक श्रेष्ठले बताउनुभयो। निजामती अस्पतालमा फोहोर पानी प्रशोधन केन्द्र रहेको भए पनि बिग्रिएकाले हाल सञ्चालनमा छैन। अस्पतालबाट निस्किने फोहोर पानी सिधै ढलमा मिसाउने गरिएको देखिन्छ। नेपाली कांग्रेस निकट कानून व्यवसायीहरूको संगठन नेपाल डेमोक्रेटिक लयर्स एसोसिएसन DLA को 10औं राष्ट्रिय अधिवेशनबाट अध्यक्षमा योगेन्द्र बहादुर अधिकारी निर्वाचित हुनुभएको छ। अधिकारी सीताराम केसी र रामकुमार श्रेष्ठलाई पराजित गर्दै अध्यक्षमा निर्वाचित हुनुभएको हो। अधिकारी 431 मत ल्याई निर्वाचित हुनुभएको हो। केसीको पक्षमा 334 मत आएको थियो भने अर्को उम्मेद्वार श्रेष्ठले 42 मत प्राप्त गर्नुभयो। अधिवेशनबाट वरिष्ठ उपाध्यक्षमा सुरेश कुमार, महिला उपाध्यक्षमा सुषमा बास्कोटा, महासचिवमा लक्ष्मी देवी रावल, कोषाध्यक्षमा सुधा खतिवड़ा कोइराला, सचिवमा खड्गबहादुर छेत्री र महिला सचिवमा विष्णु बस्याल निर्वाचित हुनुभएको छ। यसैगरी 7वटै प्रदेशमा प्रदेश उपाध्यक्षहरू निर्वाचित भएका छन्। प्रदेश 1मा मुरारी खनाल, प्रदेश 2मा राजन दाहाल, प्रदेश 3मा राजु कटवाल, गण्डकी प्रदेशमा फणेन्द्र कोइराला, प्रदेश 5मा गोकर्ण सिंह थापा, कर्णाली प्रदेशमा खड्का सिजापति र प्रदेश 7मा वीरबहादुर जेठारा निर्वाचित भएका छन्। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्राम अघि मुख्य खबर। संसदीय सुनवाई विशेष समिति प्रधान न्यायाधीशमा जोशीको नाम अनुमोदन गर्न अझै अलमलमा। जोशीको नाम अनुमोदन नगर्ने सत्तापक्षका सांसदको अडान। नेपाल र चीनबीच गैर सरकारी संस्थाहरूलाई संयुक्त रूपमा परिचालन गर्ने सहमति। सामुदायिक विकास र विपद व्यवस्थापनमा चीनले सहयोग उपलब्ध गराउने प्रतिबद्धता। सरकारलाई दिएको समर्थन तत्काल फिर्ता नलिने राजपाका नेता महतोको प्रश्नोक्ति। आफूहरूको माग सम्बोधन हुने आशा जीवितै रहेको उल्लेख। वैशाख यता विपदका घटनाबाट मुलुकभर 455 जनाको मृत्यु। डुबेर मृत्यु हुनेको संख्या सबैभन्दा धेरै। मध्य भियतनाममा भएको सवारी दुर्घटनामा एकै परिवारका 14 जनाको मृत्यु। प्रहरीद्वारा घटनाको अनुसन्धान सुरु। र राष्ट्रिय खेलकुद नीति 2067 परिमार्जनको तयारी। परिमार्जन गर्नुपर्ने विषय निर्क्यौल गरी मस्यौदा बनाएर विभिन्न चरणमा सरोकारवालासँग छलफल। विश्रामपछि स्वागत छ। अब बाँकी खबर। चिनिया कम्युनिस्ट पार्टीका विदेश विभागका उपमन्त्री वाङ योङचिङले नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गर्नुभएको छ। अध्यक्ष प्रचण्ड निवास खुमलटारमा भएको भेटमा नेपालको आर्थिक समृद्धिमा चिनिया सहयोगका बारेमा उहाँहरूबीच कुराकानी भएको थियो। भेटमा अध्यक्ष प्रचण्डले कम्युनिस्ट पार्टीहरूबीचको एकताले जनतामा आशा जगाएको उल्लेख गर्दै जनताले पार्टी एकतालाई चुनावमा जिताएर अनुमोदन गरेको बताउनुभयो।
चीनको द्रुत आर्थिक विकास नेपालका लागि प्रेरणाको स्रोत भएको अध्यक्ष प्रचण्डको भनाइ थियो। उहाँले विदेश मन्त्री समक्ष नेपालको आर्थिक विकासमा चीन सरकार, चिनिया कम्युनिस्ट पार्टी र जनताको निरन्तर सहयोग रहेको उल्लेख गर्दै आगामी दिनमा पनि यस्तै सहयोगको अपेक्षा गर्नुभयो। उहाँले नेपाल एक चीन नीतिप्रति प्रतिबद्ध रहेको पनि स्पष्ट पार्नुभयो। विदेश मन्त्री चेङले राष्ट्रपति सी जिनपिङको अध्यक्ष प्रचण्डप्रति न्यानो अभिवादन रहेको सन्देश सुनाउनुभयो। उहाँले ठूला कम्युनिस्ट पार्टीहरूको एकताबाट देशमा स्थायित्व कायम भएकोमा बधाई दिनुभयो। विदेश मन्त्री चेङले चीन, नेपाल र नेपालीको प्रगति र समृद्धिका लागि सदैव तयार रहेको बताउनुभयो। बेल्ट एन्ड रोड इनिसिएटिभका लागि चौतर्फी वातावरण तयार भएको उहाँको भनाइ थियो। नेपालमा स्तन र खाना नलीको क्यान्सर रोग सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन सुरु भएको छ। अमेरिका स्थित विश्व प्रसिद्ध येल न्यू हेभन अस्पताल र नेपाल मेडिसिटी अस्पतालले स्तन र खाना नलीको क्यान्सर रोगको निदानबारे विस्तृत जानकारी गराउन सोमबारदेखि 3 दिने सम्मेलन आयोजना गरेको हो। ललितपुरको भैँसेपाटी स्थित नेपाल मेडिसिटी अस्पतालमा आयोजना गरिएको सम्मेलन नेपालमा स्तन र खाना नलीमा हुने क्यान्सर रोग निदानका लागि अति उपयोगी हुने नेपाल मेडिसिटी अस्पतालका अध्यक्ष उपेन्द्र महतोले जानकारी दिनुभयो।
बाट आएका प्रोफेसरहरू नेपाली डाक्टरहरूसँग काम गरेर उनीहरूसँग इन्टरेक्सन गरेर एउटा कुरा चाहिँ विश्वस्त भएर जान्छन् कि नेपालीहरू क्षमतावान छन्, नेपालीहरू गर्न सक्छ, नेपालीहरू सिक्न चाहन्छन् र नेपालीहरूलाई सँगै काम गर्यो भनेदेखि काम गर्न सक्छन् भन्ने विश्वास उनीहरूले लिएर जान्छन्। र हाम्रा नेपाली डाक्टरहरूले हामी गर्न सक्छौँ, यस्तो डेभलप कन्ट्रीबाट, यस्तो डेभलप ठाउँबाट आएको डाक्टरहरूले पनि त्यस्तै गर्दो रहेछ जो म गरिरहेको छु। त्यसकारण यो इन्टरेक्सनले दुइटैलाई फाइदा दिन्छ, तर हामी नेपालीलाई बढी फाइदा दिन्छ, किनभने उहाँहरूले आएर त्यहाँ आएर एकजनालाई होइन, हामी यहाँबाट पठायौँ भने एकजनाले पठाउँछौँ, त्यहाँबाट उहाँहरू आउँदाखेरि हाम्रा सयौँ सर्जनहरूले एकैपल्ट यसको जानकारी पाउँछन्।
सम्मेलनमा अमेरिकाको विश्व प्रसिद्ध येल न्यू हेभन अस्पतालबाट 7 सदस्यीय विशेषज्ञहरूको टोली सहभागी छ। सम्मेलनमा नेपालका क्यान्सर रोग विशेषज्ञहरूको उल्लेख्य सहभागिता रहेको छ। स्तन क्यान्सर रोगका चरणहरू, रेडियोलोजी सेवा, शल्यक्रिया, किमोथेरापी, दुखाइ व्यवस्थापन लगायतका उपचारबारे विशेषज्ञहरूबीच बृहत अन्तर्क्रिया एवं छलफल हुने दावी गरिएको छ। त्रिभुवन विश्वविद्यालयले आफू मातहतमा सञ्चालित वार्षिक परीक्षामा संलग्न शिक्षक कर्मचारी तथा सुरक्षा कर्मचारीको पारिश्रमिकमा संशोधन गरेको छ। केन्द्रीय परीक्षा सञ्चालक समितिको सिफारिस अनुसार यही साउन 2 गते सम्पन्न कार्यकारी परिषदको बैठकले पारिश्रमिकमा 9 वर्षपछि संशोधन गरेको हो। संशोधित पारिश्रमिक साउन 6 गतेदेखि सञ्चालन भएको 4 वर्ष स्नातक तह दोस्रो वर्षको परीक्षादेखि लागू भइसकेको त्रिविका सूचना तथा जनसम्पर्क महाशाखाले विज्ञप्ति मार्फत जनाएको छ। अब स्नातक तथा प्रवीणता प्रमाणपत्र तहको परीक्षामा केन्द्राध्यक्षको पारिश्रमिक 800 रुपैयाँ पुर्याइएको छ। यसअघि केन्द्राध्यक्षको पारिश्रमिक 450 रुपैयाँ रहेको थियो। सहायक केन्द्राध्यक्ष निरीक्षकको दोब्बर अर्थात् क्रमशः 300बाट 600 तथा 250बाट 500 रुपैयाँ पुर्याइएको छ। कम्तीमा 21 जना विद्यार्थी बराबर एकजना निरीक्षकको व्यवस्था हुने संशोधन गरिएको छ। बलात्कारपछि हत्या गरिएकी कञ्चनपुरको भीमदत्त नगरपालिका 2 की 13 वर्षीय बालिका निर्मला पन्तको दाह संस्कार गरिएको छ। बालिका पन्तको केही दिन अघि बलात्कारपछि हत्या गरेर उखुबारीमा फालिएको अवस्थामा शव फेला परेको थियो। घटनालाई लिएर कञ्चनपुरमा व्यापक विरोध प्रदर्शन भएको थियो। प्रदर्शनकारीहरूले बलात्कारमा संलग्नहरूलाई पक्राउ गरी कारवाही गर्न र पीडित परिवारलाई क्षतिपूर्ति दिन माग गरेका थिए। उनीहरूले दोषीलाई कारवाही नगर्दासम्म शव उठाउन नदिने अडान लिएका थिए। तर स्थानीय प्रशासनले घटनामा संलग्नलाई पक्राउ गरी कडा कारवाही गर्ने र पीडित परिवारलाई क्षतिपूर्ति दिलाउने आश्वासन दिएपछि शव उठाइएको हो। पीडित पक्ष र प्रहरी बीच शव उठाउने सहमति भएपछि बालिका पन्तको सोमबार अन्त्येष्टि गरिएको हो। सरकारसँग उचित क्षतिपूर्तिको माग गर्दै आएको काठमाडौँ उपत्यका सडक विस्तार पीडित संघर्ष समितिले 15 दिने आन्दोलनको कार्यक्रम घोषणा गरेको छ। समितिले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी आफूहरूलाई उचित क्षतिपूर्ति दिन सरकारलाई दबाव दिने उद्देश्यले पहिलो चरणको आन्दोलनको कार्यक्रम घोषणा गरेको हो। घोषित कार्यक्रम अनुसार यही श्रावण 28 गतेसम्म शहरी विकास मन्त्रालय, प्रदेश 3 को सरकार र सडक विस्तारसँग सम्बन्धित सबै सरकारी निकायलाई आफूहरूको माग सम्बोधन गर्न माग गर्दै ज्ञापन पत्र बुझाउने तय गरिएको छ। उपत्यकाका विभिन्न स्थानमा क्षतिपूर्तिको व्यवस्था गरेर मात्रै सडक विस्तारको काम अघि बढाउन खबरदारी गर्ने लगायतका आन्दोलनको कार्यक्रम पनि राखिएको छ।
संघर्ष समितिका अध्यक्ष सुमन सायमीले राज्यले सडक विस्तारको नाममा धार्मिक, सांस्कृतिक, ऐतिहासिक, पुरातात्विक महत्वका सम्पदाको क्षति र नष्ट गरेको बारे जानकारी गराउँदै त्यसको संरक्षणका लागि विश्व हिन्दू महासंघ लगायतका धार्मिक संघ संस्थाहरूलाई पनि आग्रह गर्न लागि जानकारी दिनुभयो। समितिले पहिलो चरणको आन्दोलनबाट आफूहरूको माग सम्बोधन नभए सरकार विरुद्ध कडा आन्दोलन गर्न बाध्य हुने चेतावनी पनि दिएको छ।
2075 साउन 14 गतेदेखि साउन 28 गते सोमबारसम्ममा सहरी विकास मन्त्रालय, 3 नम्बर प्रदेशका सरकार, उपत्यका विकास प्राधिकरण, काठमाडौँ उपत्यका 18वटै नगरपालिका, पुरातत्व विभाग, गुठी संस्थानमा सर्वोच्च अदालतको फैसला कार्यान्वयनका लागि फैसलाको पूर्णपाठ सहितको ज्ञापन पत्र दिने, ऐतिहासिक पुरातात्विक महत्वका सम्पदाहरूमा क्षति र नष्ट गरेको बारे जानकारी गराउने, अखिल नेपाल भिक्षु महासंघ र विश्व हिन्दू महासंघलाई सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्न दबाब दिनका लागि अनुरोध गर्ने।
सरकारले उचित क्षतिपूर्तिको व्यवस्था नगरी काठमाडौँ उपत्यकाभित्र सडक विस्तारको कामलाई अघि बढाएपछि पीडितहरूले विरोधमा धरना, र्याली लगायतका कार्यक्रम सञ्चालन गर्दै आएका थिए। अब पालो आर्थिक खबरको। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुन र नेपालका लागि इजरायली राजदूत बेनी ओमरेबीच भेटवार्ता भएको छ। सिंहदरबार स्थित ऊर्जा मन्त्रालयमा भएको भेटवार्तामा द्विपक्षीय हितका विषयमा छलफल भएको छ। भेटमा ऊर्जा मन्त्री पुनले नेपालमा नयाँ संविधान जारी भइसकेपछि स्थायित्वको युग सुरु भएको भन्दै इजरायली लगानीकर्तालाई ऊर्जा क्षेत्रमा लगानीको वातावरण बनाइदिन राजदूत ओमरेसँग आग्रह गर्नुभयो। मन्त्री पुनले इजरायलसँग धेरै लामो कूटनीतिक सम्बन्ध रहेको भन्दै आगामी दिनमा समेत सम्बन्ध अझ मजबुत बन्ने विश्वास समेत व्यक्त गर्नुभयो। लामो समयदेखि दुई देशको बीचमा कृषि र प्राविधिक साथै अन्य विभिन्न क्षेत्रमा सहयोग र सहकार्य रहँदै आएको भन्दै मन्त्री पुनले आगामी दिनमा ऊर्जा क्षेत्रमा सहकार्य गर्न सरकार इच्छुक रहेको बताउनुभयो। इजरायली राजदूत ओमेरले ऊर्जा र सिंचाईको क्षेत्रमा सहकार्य गर्न इजरायल सरकार आतुर रहेको बताउनुभयो। उहाँले ऊर्जामा लगानीको लागि इजरायलले पार्टनर खोजिरहेको भन्दै त्यसका लागि सरकारलाई सहयोग गर्न आफूहरू तयार रहेको बताउनुभयो। आगलागीका कारण उत्पादन रोकिएको नुवाकोटको त्रिशुली जलविद्युत केन्द्रले पूर्ण रूपमा विद्युत उत्पादन गर्न थालेको छ। असार 26 गते आगलागी भएपछि पूर्ण रूपमा विद्युत उत्पादन गर्न नसकेको केन्द्रले आइतबारदेखि पूर्ण रूपमा उत्पादन गर्न थालेको केन्द्र प्रमुख तारादत्त भट्टले जानकारी दिनुभयो। नेपाल विद्युत प्राधिकरणको स्वामित्वमा 24 मेगावाट क्षमताको त्रिशुली जलविद्युत केन्द्रको विद्युत गृहको जेनेरेसन तर्फको 6.6 क्याबी साइट ब्रेकरमा असार 26 गते दिउँसो आगलागी भएको थियो। आगलागी भएपछि विदुर नगरपालिका सहित जिल्लाका अधिकांश भागमा लगातार 30 घण्टा विद्युत अवरुद्ध भएको थियो। 3 ब्रेकरमा आगो लागेर क्षति भएपछि अहिले 2वटा ब्रेकर ल्याएर उत्पादन थालिएको केन्द्र प्रमुख भट्टले बताउनुभयो। आगलागीका कारण करिब 1 करोड रुपैयाँ बराबरको क्षति भए पनि विद्युत उत्पादन बन्द हुँदा भने करोडौंको क्षति भएको केन्द्रले जनाएको छ। अब अन्तर्राष्ट्रिय खबर प्रसंग। मध्य भियतनाममा सोमबार भएको सवारी दुर्घटनामा एकै परिवारका 14 जनाको मृत्यु भएको छ। विवाहको पार्टीका लागि गइरहेको एक भ्यानलाई ट्रकले ठक्कर दिँदा सो दुर्घटना भएको थियो। भ्यानमा बेहुला समेत रहेका प्रहरीले जानकारी दिएको छ। मध्य भियतनामको क्वाङ नाम भन्ने स्थानमा भएको दुर्घटनामा बेहुला सहित एकै परिवारका सदस्यको मृत्यु भएको थियो। उनीहरू स्थानीय समय अनुसार सोमबार बिहान छिमेकी प्रान्तमा रहेको बेहुलीको घर जाँदै थिए। प्रहरीले घटनाका बारेमा छानबिन सुरु गरेको स्थानीय प्रहरीले जनाएको छ। गत वर्ष भियतनाममा सवारी दुर्घटनामा परी करिब 8200 जनाको मृत्यु भएको थियो। पाकिस्तानको केन्द्रीय संसदमा 16 वर्षपछि पहिलो गैर मुस्लिम सदस्य निर्वाचित बनेको छ। त्यस्तै पाकिस्तान पिपल्स पार्टी पीपीपीका महेश मलानी पाकिस्तानको इतिहासमा संसदको तल्लो सदनको सांसद बन्ने पहिलो हिन्दू व्यक्ति बनेका हुन्। पाकिस्तानी निर्वाचन आयोगलाई उद्धृत गर्दै पाकिस्तानी पत्रिका डनले दिएको जानकारी अनुसार मलानीले सिन्ध प्रान्तको NA 222 Tharparkar दोस्रो बाट निर्वाचन लडी 1,06,630 मत ल्याई संसदमा प्रतिनिधित्व गरेका छन्। उनका निकटतम प्रतिद्वन्द्वी ग्रान्ड डेमोक्रेटिक गठबन्धनका अवाब जाकुल्लाहले 87,251 मत प्राप्त गरेका छन्। मलानी खाद्यान्नका लागि सिन्ध सभाका स्थायी समिति प्रमुख हुन्। पाकिस्तानी पूर्व राष्ट्रपति परवेज मुशर्रफले सन् 2002मा गैर मुसलमान समुदायबाट मतदान तथा निर्वाचन लड्न पाउने कानूनी व्यवस्थाको सुनिश्चितता गरेका थिए। जसअनुसार पाकिस्तानी अल्पसंख्यक समुदायले पनि केन्द्रीय प्रान्तीय सभा तथा पाकिस्तानी सिनेटमा निर्वाचित हुन पाउने प्रावधान बनेको थियो। यसअघि गत मार्चमा पीपीपीकै कृष्ण कुमारी थारपारकरबाट सिनेट सदस्यमा निर्वाचित बन्ने पहिलो महिला भएकी थिइन्। अब पालो खेल खबरको। युवा तथा खेलकुद मन्त्रालयले राष्ट्रिय खेलकुद नीति 2067 परिमार्जन तयारी थालेको छ। मन्त्रालयले गत जेठमा सहसचिव आणप्रसाद नेउपाने, संयोजक त्रिभुवन विश्वविद्यालय विद्यार्थी कल्याण निर्देशनालयका निर्देशक गंगाबहादुर थापा, अधिवक्ता तारा बहादुर सिटौला र राष्ट्रिय खेलकुद परिषदका प्रेस सल्लाहकार रोहित दाहाल सदस्य तथा मन्त्रालयका खेलकुद विकास शाखाका उपसचिव लक्ष्मी प्रसाद भण्डारी सदस्य सचिव रहेको खेलकुद नीति परिमार्जन समिति गठन गरेको थियो। समितिले परिवर्तित सन्दर्भमा खेलकुद नीति 2067मा परिमार्जन गर्नुपर्ने विषय निर्क्यौल गरी मस्यौदा बनाएर विभिन्न चरणमा सरोकारवालासँग छलफल समेत गरेको छ। मन्त्रालयका खेलकुद विकास शाखाका प्रमुख भण्डारीले प्रत्येक 5-5 वर्षमा नीति पुनरावलोकन गर्नुपर्ने प्रावधान तथा वर्तमान अवस्थामा मुलुक एकात्मक शासन व्यवस्थाबाट संघीय संरचनामा गएको सन्दर्भमा नीति परिमार्जन गर्न लागेको जानकारी दिनुभयो। समितिले गत असार 15 गते विराटनगर र 26 गते नेपालगञ्जमा क्षेत्रीय खेलकुद संघ, जिल्ला खेलकुद संघ, प्याप्सन, एन प्याप्सन, खेलाडी, प्रशिक्षक र सरोकारवालासँग नीति परिमार्जन सम्बन्धी छलफल गरेको थियो। छलफलबाट आएको सुझावलाई परिमार्जित नीतिमा समेटिएको छ। सबैका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद र स्वास्थ्यका लागि खेलकुद नारा तथा राष्ट्र निर्माण एवं राष्ट्रिय विकासमा खेलाडीको भूमिका तथा सम्भाव्यताको विकास र विस्तार खेलकुदको माध्यमबाट अनुशासित तथा स्वास्थ्य र सक्षम जनशक्ति तयार गरी राष्ट्र निर्माणमा बल पुर्याउने नीतिमा थप गरिएको उहाँले बताउनुभयो। हामी अरनिको खबरको अन्त्यमा आइपुगेका छौँ। जान जाँदै मुख्य खबर पुनः एकपटक। संसदीय सुनवाई विशेष समिति प्रधान न्यायाधीशमा जोशीको नाम अनुमोदन गर्न अझै अलमलमा। जोशीको नाम अनुमोदन नगर्ने सत्तापक्षका सांसदको अडान। नेपाल र चीनबीच गैर सरकारी संस्थाहरूलाई संयुक्त रूपमा परिचालन गर्ने सहमति। सामुदायिक विकास र विपद व्यवस्थापनमा चीनले सहयोग उपलब्ध गराउने प्रतिबद्धता। सरकारलाई दिएको समर्थन तत्काल फिर्ता नलिने राजपाका नेता महतोको प्रश्नोक्ति। आफूहरूको माग सम्बोधन हुने आशा जीवितै रहेको उल्लेख। वैशाखी यता विपदका घटनाबाट मुलुकभर 455 जनाको मृत्यु। डुबेर मृत्यु हुनेको संख्या सबैभन्दा धेरै। मध्य भियतनाममा भएको सवारी दुर्घटनामा एकै परिवारका 14 जनाको मृत्यु। प्रहरीद्वारा घटनाको अनुसन्धान सुरु। र राष्ट्रिय खेलकुद नीति 2067 परिमार्जनको तयारी। परिमार्जन गर्नुपर्ने विषय निर्क्यौल गरी मस्यौदा बनाएर विभिन्न चरणमा सरकारवालासँग छलफल। अरनिको खबर अहिलेलाई यति नै। जनजनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।